यस गाइज, हामी चाहिँ अब अहिले कोरियामा ल्यान्ड हुन आँटिरहेको छौँ है। ठ्याक्कै एयर होस्टेस यहाँनिर। हामी अब लगभग कोरियामा ल्यान्ड हुन आँटिरहेको छौँ होइन। अब तपाईँहरूलाई म देखाउँछु, अन्धकारै छ यार गाइज, 6 बजिसक्यो कोरियामा, उज्यालो चाहिँ भएको छैन रहेछ क्या। अनि त्यही भएर अब जस्तो हुन्छ म त्यस्तै देखाउँछु। सो अब कोरिया ल्यान्ड भएको भिडियो हेर्न चाहनुहुन्छ भने 3, 2, 1। So yes guys, finally South कोरियाको धरतीमा टेकियो। आफ्नो जन्मभूमि छोडेर कर्मभूमिमा ल्यान्डेड भइसकेका छौँ हामी सबैजना। अनि सुटकेस गुडाउँदैछौँ यसरी सरर। सफारीको महँगो सुटकेस गुडाइरहेछौँ हामी, विशिष्ट सफारीको महँगो सुटकेस गुडाइरहेछौँ हामी होइन, कोरियामा आएर। मलाई पनि गाइज चाहिँ खाना नपचेर गाह्रो भइरहेको छ, खोकी लागिरहेको छ। अब भ्लग सग नगरौँ होला है गाइज, के के केही बुझिँदैन है, भरे झ्याउ हुन्छ पछि ल दस नियम बुझेपछि है। गाइज जता जता एयरपोर्ट गयो एयरपोर्टै बवाल हो जस्तो लाग्न थालिसक्यो यार। कोरियाको झन् बवाल जस्तो लाग्छ एयरपोर्ट। यस्तो छ होइन। के हो के हो गाइज,
मान्छेको अनुहार
के हो गाइज, नयाँ नयाँ feelings, new feelings, excitement, each and everything। ल गाइज बाई बाई। यस गाइज हाम्रो इमिग्रेसन सकिसकेको छ। हामी कति लगभग साढे एक घन्टा जस्तो दुःखपछि चाहिँ लाइन बसेपछि हाम्रो इमिग्रेसन पास भएर हामी चाहिँ कोरियामा एन्ट्री भइसकेको छ। हाम्रो एन्ट्री कन्फर्मेसन भइसकेको छ होइन। अब हामी सरर जान्छौँ, हाम्रो सुटकेस लिन्छौँ। यहाँ कोरियामा फेरि हात चलाउन मिल्दैन गाइजहरू, कुट्न मिल्दैन, न त मेरो सुटकेस कसले लगाएर कुट्थेँ। तर कोरियामा त्यस्तो गऱ्यो भने समात्छन् अरे क्या, केस लाग्छ अरे होइन, त्यस्तो गर्न मिल्दैन। अनि अब इमिग्रेसन चाहिँ लास्ट गाह्रो हुँदो रहेछ क्या, लाइन चाहिँ धेरै, त्यो आफ्नो काम त धेरै पनि रहेछ, लाइन चाहिँ उभर धेरै हुँदो रहेछ। ब्यागेजहरू पनि देखाउँदो रहेछ। अब हामी ब्यागेज लिन्छौँ दाइ गाइज होइन, खालि दाइ भन्नु चाहिँ के हो के हो। ल गाइज एक्साइटेड त खासै हुनै छोडियो त, के भयो माहौल किन यसरी बिग्रिरहेछ एकछिनपछि है त गाइज। ल अलिकति म यहाँ आफ्नो काम सक्छु पहिला, हामी यसरी हेरेर गाइज फाइनल्ली लगेज आइसकेको छ हाम्रो चाहिँ यहाँ। अब हामी ट्रली लिएर आउँछौँ, ट्रली। हाम्रो लगेज पहिले निकालेर रेडी राखेको रहेछ यहाँ। अब ट्रली लिएर आउँछौँ है गाइज। गाइज हामी चाहिँ ठेलागाडा गुडाएर गेट नम्बर 1मा गइरहेको छौँ टक्कर लाएर। ठेलागाडा कुदाउन कम त मजा ठोकिन क्र्यास हुन आँटिरहेको छ मुगलिनको बाटोमा, बाटो जाम छ। खोइ कोरियनहरूलाई खिच्नु नि हुँदैन अरे कि के हो त्यस्तै के हो, जे होस् देखाइहाल्नु हुँदैन। अगाडि अगाडि छन् हाम्रो टोलीहरू चाहिँ होइन, एकदम आनन्द सहज पारामा छिरियो, त्यस्तो केही पनि भएन, एकदम चिल हुँदो रहेछ गाइज, चिल। इमिग्रेसन सिमिग्रेसन डकुमेन्ट केही प्रब्लम हुँदैन रहेछ। म कटै गाइज, अर्को तर रेल आइसक्यो, रेल कटिहालौँ। खासै चिसो रहेछ गाइज, तर एयरपोर्टभित्र भएर हो कि होइन, खासै छैन। मेरो हात पनि गले, एकछिनमा गरौँ ल। Guys first experience in South कोरियाको बाटोमा बाहिरपट्टि यस्तो छ है गाइजहरू, कटिहाल्न पर्ने रहेछ होइन।
2 मिनट सेकेन्ड हो भने रोकिदिने रहेछ।
हेर न गाइज, दामी एक्सपिरियन्स, माहौल दामी, चिसो चिसो त धेरै चिसो त होइन गाइज है, चिसो त रहेन रहेछ धेरै। कस्तो यार पुलिसहरू चाहिँ गाइज कडा क्या, पुलिसहरू त बवाल हुँदो रहेछ नि त यहाँको त, शरीरै खतरा है। त्यो त पुलिसको गाडी नै भिआइपी क्या यहाँको त कडा होइन, पुलिसको गाडी पनि त्यस्तै साउन्ड आयो क्या धेरै पछाडि, पुलिसको गाडी पनि बवाल, पुलिसको ज्यानै बवाल क्या, बवाल हुँदो रहेछ। यस्तो छ है डिफ्रेन्ट माहौल। किन चाहिँ मर्सिडिज आइसकेको छ, मर्सिडिज अब सिस्टमेटिक रहेछ क्या गाइज। यहाँ चाहिँ के छ भन्दाखेरि यहाँ यस्तो रातो हुन्जेल होइन, अब हिँड्ने हाम्रो हिँड्ने, अब no one can stop us। यस्तो भएपछि मात्रै हिँड्न मिल्ने रहेछ गाइज होइन। यस्तो बेला बसहरू अगाडि आउँदैन रहेछ, तर यो फेरि कति सेकेन्ड कटिसक्नु पर्ने रहेछ क्या। सिस्टमेटिक क्या, सिस्टमेटिक, नेपाल जस्तो होइन रहेछ होइन। चिसो चिसो चिसो, ठिक्कको चिसो छ, दामी रहेछ गाइज, डेभलप कन्ट्री रहेछ, बबाल मजा आउने भयो। हामी यताबाट छिर्छौँ अब होइन, अनि सुटकेस लगेर गाडीमा बसेर अनि जान्छौँ है गाइज। हाम्रो चाहिँ मर्सिडिज बुक भइसकेको छ, हामी 7जना मात्रै छौँ हामी गाडीमा चाहिँ आनन्दले। अब रिजर्भ रहेछ गाडी, छिटो छिटो दोस्त यहीँ बसिदिन्छु म। अब हामी चाहिँ विशिष्ट दोस्त र म बसेका छौँ यहाँ आनन्दले, हाम्रो मर्सिडिजमा प्याक साह्रो रहेछ जाने आनन्दले। हाम्रो सनसेङनिमसँग, सनसेङनिम साउदीलाई के भन्छ, सजङनिम, साजङनिमलाई गफ हान्दै जाने गाइज। सा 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 मरु यस्तो छ अब के गर्ने होइन, बट रमाइलो गर्दै हामी गइन्छ सरर।
मुलमा जाम हुनसक्छ है गाइजहरू। अहिले अब टक्क मिलाएर लानुहुन्छ गीत बजार, ल नेपाली गीत बजार।
जाम हुँदैन होला है।
ल हस् दाइ हो, हेलो। ल है गाइजहरू, किप सपोर्टिङ, के अरे, किप सपोर्टिङ, किप लभिङ।
यो चाहिँ ल यो त जानु
इङ्ग्लिसै बिर्सेँ मैले त,
दोस्रो यस्तो गरौँ न,
हुँदैन।
जान्नुहुन्न हजुर भन त।
दोस्रो दिदी त्यो बहिनीलाई यता पछाडि पछाडि हामी अगाडि जाउँ कि।
हो ल ल त्यही गरौँ ल गाइज।
अँ, फोन हेर्नु
बाटो चाहिँ कस्तो नेपाल नेपाल जस्तो फिल भइरहेछ क्या मलाई है। यस्तो डाँडा काँडा हेर्नु न, सेम नेपाल नेपाल जस्तो के। ल त्यो कोटेश्वरतिर जाने त्यो अहिले हाइवे छ नि मेन, त्यस्तै खालको बाटो छ।
ए होइन, तर मैले
ल
अन्जनी
गाडीहरू कस्तो मस्त कुदाउने यहाँ पो रमाइलो रहेछ त यार। यस्तो कुदाउनु पाउनु नि यार हाम्रो बाटोमा, हाम्रो देशमा पनि है।
के चाहिँ
लट्टे ड्युटी फ्री प्लेन उड्यो है गाइज, ऊ कोरियन एयर उड्यो माथि। एयरपोर्टको एरियामा छौँ हामी चाहिँ अहिले यति बेर।
त्यसो होइन,
है बवाल। जे होस् तपाईँहरू मेरो भ्लगबाट धेरै कुरा सिक्नुभयो होला है, कसरी हुन्छ के हुन्छ भनेर। त्यस्तो केही पनि हुँदैन रहेछ। यो भ्लग हेर्नुहोस्, तपाईँहरूलाई थाहा हुन्छ। नयाँ नयाँ इन्टरनेसनल स्टुडेन्टहरू जो जो पनि आउनुहुन्छ हेल्प हुन्छ होइन।
सोल 33 किलोमिटर, सोल त 33 किलोमिटर छ।
बुझ्नु भएन भने भन्नुहोस्, कमेन्टहरू गर्नुहोस्, पर्सनल मेसेज गर्न सक्नुहुन्छ।
हिउँसम्म 9 किलोमिटर छ यहाँ।
म मजाले मेसेजहरू दिन्छु, नबुझेको कुराहरू मजाले सिकाइदिन्छु है। अनि त्यही हो, आत्तिनु पर्दैन, केही हुँदैन, भाषा चाहिन्छ गाइज होइन। हामी त अघि नै एयरपोर्टमा फर्स्ट डेमै आशिष दोस्त र म चाहिँ चेतिसक्यौँ।
I I
English बुझ्दैन रहेछ, सिम कार्ड त्यहाँ हल्का यसो सोध्न गएको, के के भन्छ भन्छ नबुझेर अनि नो नो भनेर हिँडिदिएको। अब केही भन्न आउँदैन, यस्तै छ है गाइजहरू। ल दोस्त, कोसी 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 ब्यारेक
लामो माटो हो त्यहाँ, हुन्छ भने त्यो माटो
पानी हो, हिले माटो कोसी हो क्या, कोसीको पुल हो भने तिमीहरू जे भन, कोसीको पुल आइपुग्यो गाइज हामी।
त्यहाँबाट हेर न, हिले माटोहरू खोलाहरू देखिहाल्छ।
आइज दामी,
हो पुरानो हेर त एकचोटि
जे होस् न कम्पिटिसन परिरहेछ गाइजहरू, बिचराहरू फर्स्ट टाइम, अन्त मेरो नि फर्स्ट टाइम नै हो।
त्यो आँखा
यस म सानोमा त जस्तो थियो नि त्यस्तै रहेछ क्या हामी चाहिँ।
उता चाहिँ पानी छ, हेर मजाले देखेको
यस्तै छ है गाइजहरू। यो भ्लग अलि हावै भयो कि जस्तो लाग्छ, तर केही छैन, माइन्ड नगर्नु ल। म भोलि अझै अलिकति मिहिनेत गर्छु, मलाई धेरै पछि लङ भ्लग गर्न पनि हो, तर म भोलि मिहिनेत गरेर राम्रो बनाउँछु भ्लग 100%।
यो पानी भनेर त दोष हेर न, यता त प्लेन चलेको रसिया।
के पो थियो नाम, मनिप कि के अरे? मनिप दोस्त नि त्यहाँ आशिष र म मात्रै नसुतेको भनेको चाहिँ हामी प्लेनमा नि सुतिएन खासै है, सुतेन खासै।
सितेन सितेन।
अनि उनीहरू त सुत्यो, बिच त ओभर सुत्ने, ट्रान्जिटमै के अरे अघि वेटिङ गर्दा गर्दै निदाइरहेको थियो। आशिष र म नसुत्ने। अनि अहिले पनि हामी सुत्दाखेरि त निन्द्रा चाहिँ यस्तो भयो नि गाइज, त्यो यो अब आँखा झिमी गर्दा निदाइसक्ने भएको क्या पुरै त्यो लेभलको। अनि यस्तरी हामी नेपाल ठ्याक्कै नेपाल जस्तो लाग्यो गाइज मलाई। कोरिया चाहिँ डेभलप गर्न सक्दा हाम्रो देश यत्तिको बन्छ यार गाइज। मैले यसो विचार गर्दाखेरि चाहिँ कसम यार बाटोहरू हेर्दा है, त के लाग्छ तिमीलाई, बन्छ है यत्तिको?
त्यही ढुक्क।
दामी के, तर सिस्टम चाहिँ भयो भने गाइज बन्ने चाहिँ रहेछ है, सेम जस्तै छ क्या।
त्यो त लगभग सेमै छ है नेपालको त्यो बिल्डिङहरू मात्रै यस्तो रहेछ।
चेन्ज डेभलप अलिकति है, नियम रुल्सहरू भएको होइन। ओहो यस्तो चाहिँ दामी लाग्छ क्या मलाई त्यो ट्रकमाथि गाडी गाडी लगेको गाडीहरू रनक रनक रन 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 गरेर आउँदो रहेछ। अब हामी खै कतिखेर पुग्ने युनिभर्सिटी थाहा छैन, झ्याप्प सुत्न पाए चाहिँ हुन्थ्यो भने गाइजहरू। अब यस्तै छ है गाइज। हामी चाहिँ जङ्गलभित्र छिरिसकेका छौँ यसरी। ल अब यही हो गाइज, अब के गर्ने, जङ्गल रहेछ, छङ्गन त्यहाँ के हो हुम्ला जुम्ला आए जस्तो फिल भइरहेछ गाइज मलाई त यार। पहाडै पहाड तन्ना छ। स्प्रिङ सेमिस्टर के खेल गल्फ त खेल्न आउँदैन दोस्त होइन।
त्यहाँ उतो खेलेर हेर न गोल्फ।
ल युनिभर्सिटी एरिया चाहिँ हो मैले माने होइन गाइज, ठाउँ चाहिँ अलि भएन कि, ठाउँ चाहिँ अलि भएन।
उही दोषी यो नेपालको एउटा ठाउँै जस्तो हौ दोष हेर न।
तर युनिभर्सिटी चाहिँ दामी नै हो होइन यत्तिको चाहिँ।
कहाँ क्लब
रेस्ट हाउस सेस्ट हाउस सबै छ, दामी नै छ रहेछ होइन युनिभर्सिटी चाहिँ। ओ साइकलै साइकल छ त के हो, welcome गर्न बस्छ है क्या हामीलाई। हो ल हो ल हो ल हो, फिक्स्ड हो फिक्स्ड। ए गेस्ट हाउसमा ट्याक्क राख्छ, अब मोमो चाउमिन खाँदै राख्छ होला। ल guys this is our toilet होइन। अनि यतापट्टि अरू अरू मान्छेको भयो होइन, अरू तिनजनाको। यतापट्टि चाहिँ हाम्रो छ, छिर्ने बित्तिकै यो ढोका लगाइदिउँ। अब यस्तो छ हाम्रो चाहिँ रुम होइन। विशिष्टले दुईवटा कब्जा गरेछ होइन, उसले चाहिँ यहाँ यो तलावाला बेड विशिष्टको भयो, यहाँ हाम्रो आशिष सरको छ।
टाढो छ है।
अहिलेलाई सामान मैले यत्तिकै छोडिदिएको छु। अनि यहाँ छ मेरो ठाउँ।
रुख खोज्नै पर्छ यार।
अब यस्तै छ गाइज, अब होस्टेलमा बसेको छ होइन, धेरै कम्प्लेन गरेर काम पनि भएन है। अब यस्तै छ, ठिकै छ। अनि यहाँ यताउति के के सेफ्टीको कुराहरू रहेछ। अनि रुम चाहिँ यस्तो छ है। अब हामी आएको म त यार फर्स्ट अनेस्ट रिभ्यू गर्नुपर्दा चाहिँ कसम जेल छिरे जस्तो भए अहिले, मतलब फर्स्ट मेरो उयो हुँदा चाहिँ अन्धकारमा स्वाट्ट गाडी लिएर छिराएको छ है, के के भन्ने खालको भएको थियो, चिसो चिसो अब कस्तो भइरहेको थियो होइन।
चिसो न चिसो छ।
अब बट अब हेर्दै जाऊँ, अब अहिले एउटा प्रब्लम सल्भ भयो, हामी तिनजना एउटै रुममा भयौँ है, त्यो कुरा सब बिस्तारै अरू प्रब्लम पनि सल्भ होला है सायद।
डिस्काउन्ट
तर युनिभर्सिटी एरिया बवाल गाइस, एरिया बवाल बवालै छ क्या त्यो लुक्सहरू चाहिँ। अब सो हेर्दै जाऊँ के हुन्छ होइन। यस्तै छ रुमहरू चाहिँ, अब अहिले एकछिनमा मिलाउने म्याट्रेसहरू हालेँ। ल त्यही यतापट्टि कोही पनि आएन भने फेरि त्यो नि हाम्रै हो। यस्तै छ गाइजहरू। अब ल ल केटाहरू पानी चेक गरेर अब ए केटाहरूलाई टोइलेट धुन मिल्ने भयो, यो तानेर पनि धुन्छ केटाहरू।
आउँदैन।
ए छ यो सही हो, लास्ट दोस्त सही हो, ह्यान्डसेक हाने चाहिँदैन, बाल्टी किन्नु परेन।
टोइलेट पेपर चाहिन्छ त अब परेन।
ओए बाल्टी पनि हाम्रोमा छ, यताले यताले यताले
गएको त डस्टबिन हो।
डस्टबिन।
चञ्चले हामी गण्डकी अञ्चले
गाइज यो जङ्गलले त गिद्दी हानिसक्यो हेर्नु नि, तनाव दिइरह यार गाइज, के हो के हो यो रुमले चाहिँ तनाव दियो क्या जङ्गलको, या होस्टेलले चाहिँ कुरा बिग्रायो कि, अरू त त्यस्तो केही प्रब्लम छैन होइन।
पनि गरिन्छ मजाले
होस्टेलमा हो क्या समस्या भएको चाहिँ, अरू कुरामा त खासै त्यस्तो केही प्रब्लम छैन, होस्टेलको कुरा बिग्रिरह है, ल्याङ रहेछ क्या के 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 के। अरू त ठिक छ क्या, अरू त बबालै छ, एरियाहरू ठिक छ होइन। ल गाइज अहिले हामी एकछिनमा भेटौँला है।
दोस्त यो मैले सोधेँ
यस गाइज म यति बेला जङ्गन युनिभर्सिटी ठ्याक्क अगाडिपट्टि छु, यहाँ छ जङ्गनको मेन क्याम्पस, अनि म छु यता होइन।
बुढ यार
तर ठाउँ चाहिँ दामी देखिन्छ, भ्यूहरू होइन बवाल देखिन्छ कि। हेर्नु न यहाँ युनिभर्सिटीको भ्यू क्या, यो चाहिँ दामी नै छ त्यो चाहिँ, त्यो कुरामा I'm satisfied. But हरेक कुराहरू मलाई ठिक लागिरहेको छैन कि, म हरेक कुरा भन्दा नि जस्ट डर्मेट्री रिलेटेड कुरा चाहिँ मलाई चित्त बुझेन, अरू सब कुरा ठिक छ, डर्मेट्री रिलेटेड कुरा चाहिँ भएन क्या गाइज। यसको विस्तृत म भोलि बुझ्छु पक्का, म पहिलाको स्टुडेन्टसँग बुझ्छु। खै त बास्केटबल कोर्ट चाहिँ ए तल रहेछ नि त, जान मिल्छ नि, जाम पाउँछ
पाउँदैन दोस्त, हामीले उनी चार्जर ल्याएन कहाँ जानु दोस्त?
पाउँछ मस्तले।
फुटबल मागौँ न जाउँ दोस्त, माथि जाउँ त
सो अब यहाँ रहेछ फुटबल ग्राउन्ड, त्यहाँ पर बास्केटबल ग्राउन्ड रहेछ, दामी छ। अरू त ठाउँहरू सबै ठिक छ, डर्मेट्री रिलेटेड कुरा मात्रै समस्या हो। जहाँ रहेको छ फुटबल ग्राउन्ड, हामी फुटबल ग्राउन्डमा इन्ट्री गरिसकेका छौँ। अनि अरू कुरा सब बवाल लागेको जङ्गल मलाई, जस्तै यो युनिभर्सिटीको लोकेसन होइन, अनि के अरे लोकेसन युनिभर्सिटीको एरिया चाहिँ बवाल छ, ठुलो पनि होइन, बिल्डिङहरू पनि दामी दामी है। जस्तै अब हो त्यस्तो कुराहरू चाहिँ ठिक छ। मेरो यो चाहिँ डिफ्रेन्ट खालको ग्राउन्ड रहेछ है।
यो त बल नि आफैले किन्नु पर्छ।
अब मलाई अलिकति चित्त नबुझ्ने डर्मेट्रीको कुराहरूमा मात्रै हो, के के हो भनेर बिस्तारै अब पहिला बुझौँ है।
लाएर भरिरहेको।
फेरि आएको एक घन्टा नि भएको छैन है, अलिअलि मात्रै बुझ्या हो होइन, त्यस्तो धेरै कुराहरू बुझाएको छैन। त्यहाँदेखि यही लोकलकोले भने पनि होइन, अब अलिकति पहिला बुझौँ है, त्यसरी फेरि धेरै रिभ्यू पनि नदिइहालौँ है। तर यसो अहिले भनी सुन्दाखेरिको कुरा गरेँ मैले चाहिँ, तर अहिले यसो बुझ्दा किचन चाहिँ बुझिसकेँ मैले, किचन चाहिँ ठिक लागेन। अब अरू कुराहरू हुँदै गर्छ, गाडीहरू टन्न सरर पार्किङ रहेछ उ त्यहाँ है। यस्तो छ पारा चाहिँ। हाम्रो अरू ग्रुप चाहिँ बसिरहन् मस्त त्यहीँ। अब यहाँ खेल्ने त रहेछ होइन गाइज, तर बल चाहिँ अब के हो भन्ने कुरा भयो क्या, फेरि बल पनि आफै किन्नु पऱ्यो भने त लफडा हुन्छ यार, कोही पनि छैन फेरि खेल्न आउने पनि यहाँ के हो।
मलाई आउँदैन
त यस गाइज हाम्रो होस्टेलको लागि अलिकति हामी मन दुखाएको थियौँ, तर त्यस्तो होइन रहेछ गाइज, गाउँ होइन रहेछ नि त, सिटी रहेछ मजाको।
जे भयो नि खोइ गाउँ मैले भनेको थिएँ तिमीहरूलाई जज नगर भनेर।
ल है गाइज बल्ल खुसी लाग्यो हामी।
अब त भाडामा पनि जब पाए नि गर्छु है म त।
ए पाउँछ हामी त नत्र गाइज हाम्रो युनिभर्सिटी कस्तो थाहा जङ्गलमा।
अब त गर्ने हो महिना
ल डेभलप हेर्नु न गाइज, तरिका हेर्नु क्या, तरिका विदेशको मजाले जाली साली लाएर।
ओए होस्टेलको किचन त सबको त्यही त हुन्छ अरे।
अनि होस्टेलको किचनसँग त मतलब भएन नि, यहाँ भाँडा माझ्ने काम पछि भाँडा माझेर टन्न पैसा कमाएपछि त रुममा हो नि त।
पुगिहाल्छ।
ओ
पछि त अहिले हो कि सुरु सुरुमा टेन्सन, पछि त 6 महिनापछि अब रुममा बस्छ
ल है गाइज, ऊ सबको मुस्कानमा चेहरा। ल सिटी रहेछ त, अनि बेकार आत्याङ छैन जे जङ्गल।
बब्बाल छ क्या सिटीमा।
यति भएपछि त हामीलाई इनफ पुल रे। ऊ आम्बो जङ्गन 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 ल जङ्गन हो। सो त्यहाँ भइरहेछ सनसेट, हामी हिँडिरहेको छौँ सहरमा है गाइज। कस्तो खुसी लाग्यो, क्यामेरा हल्का बुझ्छु ल गाइज। ल त्यो क्लियर देखे जस्तो लाग्यो है, दामी मजा आइरहेछ गाइज है। अहिले चाहिँ ठिक लाग्यो न त, अघिसम्म चाहिँ अलिक युनिभर्सिटी अलिकति युनिभर्सिटी मात्रै देख्यो हामीले है, केही वरिपरि पनि छैन है, यताउति त्यो अनि रुल्स पनि त्यस्तै त्यस्तै कुरा गर्दै थियो क्या। ल म्याड्रिड त्यसो जङ्गल त काम छैन जस्तो लागेको थियो, तर होइन रहेछ नि यार, यतिको भयो भने त अनि दामी भयो नि दामी। ए दामी रहेछ गाइज, हेर्नु त अब ल यस्तो मजा आउने बाटोहरू पनि त्यस्तै है।
त्यही त।
ऊ यस्तो यस्तो सब पसलहरू मार्टहरू यदि भेटिसकेपछि त हामीलाई टेन्सन भएन नि त। अब खुसी छौँ हामी, घुम्न भिजिटिङको लागि निक्लेको।
안녕하세요।
अन्यसेयो ढाइसो अझै हो, ढाइसो अझै हो।
ढाइसो दियो, ढाइसो। सिक छु छु।
खुच्चा खिकाउ खी त्यो बाहेक अरू केही बुझ्दैन गाइस, के गर्ने? ल जाऊँ। सो यस गाइस, जङ्गल अहिले आएर लास्ट मन पर्न थाल्यो। अघि सुरुमा त डिप्रेस थियो, अलिकति डिप्रेसन खुल्यो। हामीसँग दाइ हुनुहुन्छ, मजाको दाइ हुनुहुँदो रहेछ होइन। दाइको युट्युब च्यानल रहेछ।
Welcome guys, welcome guys होइन, जङ्गल युनिभर्सिटीमा welcome.
आउनु पर्यो, सुरुमा चाहिँ नआउनु भन्नु जस्तो लाग्थ्यो, तर आउनु पर्ने रहेछ।
ठिक छ।
सो दाइ मजाको हुनुहुँदो रहेछ, सपोर्टिभ हुनुहुँदो रहेछ। अब हामी यहाँ सँगै छौँ अहिले, हाम्रो चल्दैछ कुकिङ। र ठिक छ गाइस, तपाईँहरू अब ए कुकिङ आजको कुक चाहिँ आशिष है फेरि।
कुकरको
अनि रमाइलो छ गाइस। अब
एक एक घन्टाको फरकमा बस जान्छ होइन, यहाँबाट बस सिधा मार्केट जान्छ, त्यहाँ मार्केट गएर सामानहरू लिएर आयो हुन्छ क्या, त्यहाँबाट सजिलो हुन्छ, सस्तो मार्केट छ।
हजुर।
अब हाम्रो स्याटरडे र सन्डे बिदा हुन्छ, स्याटरडेतिर यसो सबै घुमाइदिनु नि।
हजुर ल त्यही गाइस, दाइलाई हाम्रो हेल्प गर्नुहुन्छ, भ्लग कडा कडा आउँछ है त दाइ। ल सी you guys.